आजको यस अनलाइन फेलोसिपमा उपस्थित रहनुभएका आदरणीय हाम्रा गुरुबा, पास्टरजन, एल्डर्स, डिकन्स लगायत सम्पूर्ण परमेश्वरको पवित्र जन सबैजना जतिजना हुनुहुन्छ, यहाँ सबैजनालाई हार्दिक स्वागत, अभिवादन, जय मसीह टक्राउन चाहन्छु। यो सुन्दर बिहानी तपाईँहरू समक्ष आज मैले फर्स्ट टाइम पहिलोचोटि यो वचन बोल्ने मैले अपर्च्युनिटी मौका पाएको छु। प्रभुलाई धन्यवाद भएको होस्। यो मोबाइल यस्तो छड्किराख्दाखेरि मलाई अलिक कन्फ्युज भयो। विशेष गरेर परमेश्वरलाई धन्यवाद र आदरणीय गुरुबालाई पनि म हृदयदेखि धन्यवाद दिन चाहन्छु है। तपाईँहरू साथमा अहिले म पनि सिक्दै गर्ने क्रममै छु, अनि त्यो भएर पनि यसरी एउटा प्लेटफर्म आदरणीय गुरुबाले मलाई दिनुभएको छ तपाईँहरूको समक्ष परमेश्वरको जीवित वचन बोल्नको लागि। धेरै धेरै धन्यवाद परमेश्वरलाई र आदरणीय गुरुबालाई पनि धन्यवाद दिँदै यहाँहरू सबैजनालाई आजको वचनको भागमा म हार्दिक स्वागत पनि भन्न चाहन्छु। आज वचन मैले ल्याएर आएको छु। वचन मैले आज अर्को वचन बोल्नु भनेर रेडी गरेर राखेँ, तर फेरि मलाई आत्माले यतातिर डोरा भयो। त्यो भएर मैले चाहिँ के के फोटोहरू पनि तपाईँहरूलाई पठाएर फोटो पनि हेराउने प्लान गरेर आएको, तर एक्ज्याक्ट यो यस्तो घुम्यो कि म मोबाइल घुमेपछि फोटो कहाँबाट पठाउने भन्ने कुरोको म कन्फ्युज भइरहेको छु। सायद यहाँबाट, अच्छा म्यासेजबाट होला होइन। म तपाईँहरूलाई फोटो पनि ओके ल हुन्छ पठाउने छु। र आजको वचनको खण्डमा मैले वचनको शीर्षक ल्याएको छु, हामीले दियाबलसको युक्तिलाई चिन्नुपर्छ भन्ने मैले आजको शीर्षक ल्याएको छु। हामीले दियाबलसको युक्तिलाई चिन्नुपर्छ भन्ने शीर्षकमा ल्याएको छु भने आजको वचनको खण्ड चाहिँ मैले ल्याएको छु तपाईँहरू समक्ष उत्पत्ति 3:15 पदबाट। प्रायः हामी सबैलाई यो थाहा छ, तर पनि हामी सबैको निम्ति म अध्ययन गर्नेछु। उत्पत्ति 3:15 यहाँ यस्तै लेखिएको छ, तेरो र स्त्रीको बिचमा र तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु, त्यसले तेरो शिर कुल्च्याउनेछ र तैँले त्यसको कुर्कुच्चो डस्नेछस्। परमेश्वरको वचन पढाइ सुनेमा हामी सबैजनाले प्रभुले आशिष दिनुभएको होस्, आमेन। विशेष गरेर परमेश्वरले आज यहाँ चाहिँ आज परमेश्वरले जब आदम र हव्वा अथवा हव्वाबाट छलिएर चाहिँ जब मानिसहरू पापमा गिरे अनि आदम र हव्वाले पाप गरे, त्यहाँबाट चाहिँ जुन शैतानलाई चाहिँ परमेश्वरले भन्दै गरेको, श्राप दिँदै गरेको, आज हामी 14बाट अझै पढ्छौँ भने चाहिँ यहाँ यस्तो लेख्छ, तब परमेश्वरले सर्पलाई भन्नुभयो, तैँले त्यसो गरेको हुनाले तँ सबै पाल्तु पशु र सबै वन पशुहरूभन्दा ज्यादा श्रापित हुनेछस्, पेटद्वारा तँ हिँड्नेछस् र तेरो जीवनभरि तैँले माटो खानेछस् भनेर सर्पलाई भनिरहेको छ। अनि अर्को कुरा चाहिँ 15 चाहिँ विशेष गरेर आज तपाईँहरूसँग म यस 15बाट केही बोल्न गइरहेको छु। तेरो र स्त्रीको बिचमा, तेरो सन्तान र स्त्रीको सन्तानको बिचमा म दुश्मनी हालिदिनेछु भनेर भनेको छ। यो कुरा हामीलाई थाहा छ कि विशेष गरेर को भन्दा चाहिँ त्यो शैतानको बिचमा र हाम्रो बिचमा चाहिँ अथवा स्त्रीको सन्तान भनेको चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ, अथवा हामी पनि ख्रीष्टलाई विश्वास गरेको कारण आज हामी ख्रीष्टका सन्तानहरू हौँ। हाम्रो बिचमा र शैतानको बिचमा चाहिँ के हालिदिएको छ त? दुश्मनी हालिदिएको छ। परमेश्वरले आज हाम्रो बिचमा त्यो दुश्मनी हालिदिएको छ। र अब शैतान पनि यति धेरै क्ल्याभर अथवा यति धेरै बाठो छ त्यो कि केही न केही गरेर त्यसले आज हामीसँग मिलाप गर्न चाहन्छ। त्यो शैतान आज तपाईँ र मैले बुझ्नुपर्छ, त्यो शैतान केही न केही गरेर हामीसँग मिलाप गर्न चाहिराखेको छ। आज विभिन्न कुराहरूले आज तपाईँ र मैले त्यो कुराहरू अथवा त्यसको युक्तिहरूलाई, त्यो दियाबलसको युक्तिहरूलाई तपाईँ र मैले चिन्नु आवश्यकता छ। त्यहीमध्ये आज तपाईँ र मैले विभिन्न अहिलेको संसारमा हेर्ने हो भने हामीले विभिन्न जाने ठाउँतिर अथवा खाने ठाउँतिर अथवा हामीले दैनिक उपभोक्ता गर्ने सामानहरूमा पनि अहिले चाहिँ कसरी त्यो शैतानले चाहिँ इन्भल्भ भएर अथवा त्यहाँ चाहिँ गरेर आज हामीलाई चाहिँ त्यसले जुन दुश्मनीको कुराहरू चाहिँ फेरि अझ त्यसले चाहिँ हामीलाई त्यहाँ इन्भल्भ गराउँदैछ भन्ने कुराहरू दुई तिनवटा ब्रान्डहरू अथवा दुई तिनवटा कुराहरूबाट तपाईँहरूलाई म बोल्न गइराखेको छु। हामीले दैनिक खाने पिउने पदार्थहरूबाट कसरी आज शैतानले काम गरिराखेको छ, त्यो इभल स्पिरिटले कसरी काम गरिरहेको छ भन्ने कुरो म तपाईँहरूलाई भन्न गइरहेको छु। धेरै जस्तो तपाईँहरूले जान्नुभएको छ है, नजान्नु भएकोहरूले नयाँको लागि तपाईँहरूले बुझ्नुहोस्, जसले जान्नुभएको छ अझै असल तरिकाले बुझ्नको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। जसमध्ये हामीलाई हाम्रो नेपालमा त्यो कम्ती नै तर पनि छ, नेपालमा धेरै पनि आइसकेको छ र विदेशतिर यहाँ साउदी, दुबई, कतार अथवा युरोपतिर त एकदमै धेरै चल्छ। जसमध्ये एउटा कफी हो, कफीको नाम हो चाहिँ त्यो चाहिँ स्टारबक्स कफी। स्टारबक्स कफी है, तपाईँहरूलाई थाहा छ, धेरै यो गल्फतिर पनि धेरै चल्छ र युरोपतिर एकदमै धेरै चल्छ स्टारबक्स कफी। अब यसमा चाहिँ कसरी इभल स्पिरिटले अथवा दुष्ट आत्माले काम गरेको छ भन्ने कुराहरू तपाईँहरूसँग म के बोल्न गइरहेको छु, जुन चाहिँ म तपाईँहरूलाई फोटोसहित तपाईँहरूलाई चाहिँ म पठाउँदैछु, तपाईँहरूले अनि त्यो निहालेर हेर्नु होला भनेर म हार्दिक अनुरोध गर्न चाहन्छु। आज लाइन गएको कारण धेरैजना छैनौँ, तर यो आज मैले बोल्न खोजेको वचन चाहिँ जब तपाईँहरूले फोटो हेर्नुहुन्छ अनि अझै अझै असल तरिकाले बुझ्नुहुन्छ है। अनि त्यो भएर चाहिँ आज जुन स्टारबक्स कफी चाहिँ एउटा त्यहाँ हामी हेर्छौँ भने उसको लोगो म तपाईँहरूलाई पठाउँछ है, तपाईँहरूले त्यहाँ फोटोमा पनि हेर्नुहोस्।
म अलिकति टाइम लाग्छ, यो मैले यो स्टारबक्सको म तपाईँहरूलाई फोटो पठाउँछु, तपाईँले हेर्नु होला है। यहाँ स्टारबक्समा चाहिँ त्यो चाहिँ उसको खास अहिले हामीले हाम्रो नेपालतिर हेर्ने हो भने काठमाडौँतिर, अब काठमाडौँ र पोखरातिर छ होला यसको होइन, अब गाउँतिर त्यति छैन, तर भोलिको दिनमा हाम्रोतिर पनि आउँछ, किनभने यो ठुलो ब्रान्ड हो एउटा होइन, राम्रो ब्रान्ड हो, विदेशतिर धेरै चलेको स्टारबक्स भन्ने त्यो कफी चाहिँ त्यो भएको कारणले मैले भर्खरै त्यो उसबाट ल्याएर स्क्रिनसट गरेर राखेको छु तपाईँहरूलाई देखाउनुको लागि, हिजो गरेर राखेको, तर धेरै फोटोहरू भएको कारणले गर्दा टाइम लाग्छ केही। म तपाईँहरूलाई धैर्य धारण गर्नुको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। स्टारबक्स कफीको तपाईँहरूलाई म फोटो पठाउँदैछु है त। स्टारबक्स कफीको तपाईँहरूले देख्नुभयो होला, त्यहाँ फोटो आयो तपाईँ देख्नुभयो होला है। स्टारबक्स कफीको आएको छ, आयो होला है, तपाईँले देख्नुभयो?
छैन आएको त।
आएको छैन, मैले सेन्ड गरेको, मैले यो मोबाइल अलिक यो भयो कि त्यो भएर टाइम लाग्छ कि अलिक मेरोमा नेट स्लो भएर।
आएको छ, मेसेजमा गएर हेर्नु न।
हजुर।
आएको छ।
हजुर तपाईँले म्यासेजमा हेर्नु होला हो, यो स्टारबक्स कफी है, यो भनेको एउटा ब्रान्ड हो होइन। हेर्नुहोस् त, यहाँ एउटा कफी स्टारबक्स कफी हामीलाई थाहा छैन, तर यो चाहिँ के रहेछ भन्दाखेरि यो अहिले स्टारबक्स कफीमा तपाईँहरू जानुभयो भने त्यहाँ चाहिँ गएर तपाईँहरूले यो कफी दिँदै गर्दा चाहिँ के गर्छ भने तपाईँहरूको आफ्नो नाम, हामी जो पनि त्यहाँ कस्टमर जान्छ कस्टमरको नाम लेखेर त्यो कफी गिलासमा कफीमा लेखेर दिन्छ। अनि हामीहरूले चाहिँ लाग्छ कि यो कफी पिउँदा चाहिँ अब अलिकति यो ब्रान्ड भएको कारणले गर्दा कहीँ न कहीँ हामीलाई लाग्छ विथ कफी भनेर हामी कतिखेर हामी फेसबुकतिर हामीले फोटो लगाउने गर्छ, मानिसहरूले विन्टरको बेला अथवा जाडोको बेला अथवा अरू बेला पनि लगाउने गर्छ। तर वास्तवमा चाहिँ यो चाहिँ के रहेछ भन्दाखेरि यसको यो एउटा जुन त्यो कपमा भएको यसको लोगो चाहिँ त्यस्तो छ, तर वास्तवमा त्यसको ओरिजिनल फोटो चाहिँ हेर्ने हो भने चाहिँ अर्को रहेछ। त्यसलाई चाहिँ के रहेछ भन्दाखेरि त्यो चाहिँ एउटा केटीको फोटो नभएर त्यो चाहिँ एउटा समुद्र एउटा देवीको त्यो चाहिँ फोटो रहेछ कि समुद्र एउटा त्यो शैतानको समुद्र देवीको, जसलाई चाहिँ मरिन इभल स्पिरिट भनेर भन्दो रहेछ, जो चाहिँ साइरन समुद्र देवीको रहेछ कि। त्यो चाहिँ त्यसले चाहिँ के के काम गर्थ्यो भन्दा त्यसको चाहिँ जब मानिसहरू समुद्रमा जान्थे माछा मार्नको लागि, विशेष गरेर केटाहरू, अनि यो केटी यो देवीले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ केटाहरूलाई चाहिँ उनीहरूको नाम सोधेर चाहिँ यसले चाहिँ के गर्दो रहेछ भन्दाखेरि चाहिँ नाम सोधेर अनि तिनीहरूलाई चाहिँ एट्र्याक्सन गरेर चाहिँ अनि सेक्स एट्र्याक्सन गरेर चाहिँ मार्ने काम गर्दो रहेछ। यहाँ तपाईँहरूलाई मैले दोस्रो पठाएको छु त्यो अहिले चाहिँ, तर त्यो ब्रान्डले त्यो कम्पनीले चाहिँ के गरेको छ भन्दा अलिकति उसको फोटोहरूलाई चाहिँ मोटिभेट गरेर अहिले चाहिँ जुन अगाडि मैले फोटो तपाईँहरूलाई पठाएको छ त्यस्तो बेचिराखेको छ। त्यो समुद्र देवीको त्यो जुन इभल स्पिरिट भनेर भन्छ अथवा मरिन साइरन देवीको फोटोलाई चाहिँ यस्तो, त्यसको वास्तवमा ओरिजिनल फोटो चाहिँ यो हो। सायद तपाईँहरूले मैले पठाएको छैन, अहिले आयो। अर्को तपाईँले अझै यो हेर्नुभयो भने बुझ्नुहुनेछ है त, अर्को अलिकति टाइम लाग्छ आउनुको लागि, बुझ्नुहुनेछ। यहाँ चाहिँ वास्तवमा यो चाहिँ यस्तो रहेछ, ओरिजिनल चाहिँ यो यसको। तर अहिले त्यो कम्पनीले चाहिँ अलिकति त्यो उसको हेर्नुहोस् त, त्यो सर्पको जस्तो पुच्छारहरू काटेर अलिकति कपालहरू लामो बनाएर अलिक अझै राम्रो बनाएर देखाएको रहेछ क्या अहिलेको चाहिँ। अहिले यस्तो गरेर चाहिँ अनि यो समुद्र देवी अथवा साइरन, त्यो समुद्रको मरिन साइरन इभल स्पिरिट भनेर इङ्ग्लिसमा चाहिँ भन्दो रहेछ, तर नेपालीमा चाहिँ साइरन समुद्र देवी भनेर चिनिँदो रहेछ यसको नाम चाहिँ। तपाईँहरूले देख्नुभयो होला, सायद आइसक्यो होला त्यो फोटो है। अनि आज यो कफीमा चाहिँ यसको कुराहरू अथवा यो इभल स्पिरिटहरूले चाहिँ काम गरिराखेको हुँदो रहेछ। त्यही भएर आज जुन उत्पत्ति 3:15 पदमा जुन कुराहरू चाहिँ परमेश्वरले आज शैतान र हाम्रो बिचमा दुश्मनी हालिदिनु भएको छ, आज हामीले चाहिँ नजानेको कारण चाहिँ आज हामीले यो कफीहरूमा गएर हामी कफी खाइराखेको छौँ, हाम्रो त्यहाँ नामहरू लेखिराखेको छौँ भने चाहिँ कहीँ न कहीँ हामी पनि के हुँदो रहेछ त, त्यो इभल स्पिरिटसँग अथवा त्यो दुष्ट आत्मासँग हामी पनि इन्भल्भ हुँदो रहेछ अथवा त्योसँग हामी पनि समावेश भइदो रहेछ। त्यो भएर आज तपाईँ र मैले यो कफी जुन स्टारबक्स कफी पनि हाम्रो लागि उचित छैन, हामी विश्वासीहरूको लागि। यहाँ चाहिँ इभल स्पिरिटहरू अथवा दुष्ट आत्माहरूले काम गरिराखेको कुराहरू पाउँदछौँ। त्यो भएर तपाईँ र मैले चिन्नु आवश्यक छ। अहिले जुन कुराहरू उत्पत्ति 3:15 पदमा परमेश्वरले राखिदिनु भएको त्यो दुश्मनी 2 कोरिन्थी 5:18 हेर्छौँ भने चाहिँ परमेश्वरले चाहिँ आज हामीलाई हाम्रो पापको लेखा नलिएर चाहिँ ख्रिस्टसँग मिलाप गराउनु भएको छ होइन, ख्रिस्टद्वारा चाहिँ मिलाप गराउनु भएको छ हाम्रो पापको लेखा नलिएकन। तर आज दुष्ट शैतानले चाहिँ के गर्दैछ भन्दाखेरि उसँग मिलाप गराइराखेको छ। जुन कुराहरू उत्पत्ति 3:15 पदमा चाहिँ तेरो सन्तान र स्त्रीको सन्तान अनि तँ र स्त्रीको सन्तानमा चाहिँ दुश्मनी हालिदिएको छु भन्दछ नि, त्यो कुराहरू चाहिँ आज फेरि आज शैतानले आज त्यो धेरै बाठो भएर तपाईँ र मलाई फेरि पनि यसले लिइराखेको छ। त्यो भएर तपाईँ र मैले चिन्नु आवश्यकता छ। यो भयो एउटा पिउने कफीको बारेमा है। यो कफीमा पनि यो जुन स्टारबक्स कफीमा एकदमै यो डिमोनिक छ अथवा यो शैतानिक कुराहरू छ, तपाईँ र मैले पिउन उचित छैन अथवा योसँग हामी यो कफीलाई हामीले पिउन अथवा त्योसँग हामी गएर प्रमोट गर्न हाम्रो लागि उचित छैन यो स्टारबक्स कफी। अनि अर्को कुरो पनि छ एउटा, अनि मनिस्टर ड्रिङ्क भन्छ। मनिस्टर ड्रिङ्क एनर्जी ड्रिङ्क हो, जो चाहिँ अब हाम्रो नेपालमा आइराखेको छ। हाम्रो नेपालमा त अलिअलि आउँदैछ, तर अहिले विदेशतिर धेरै छ। तर हाम्रो नेपालमा काठमाडौँतिर हेर्ने हो भने त्यहाँ पनि धेरै आइराखेको छ, काठमाडौँतिर मेन मेन सिटीतिर। तर भोलिको दिनमा हाम्रो नेपालतिर विभिन्न चोकतिर आइपुग्छ यो पनि मनिस्टर ड्रिङ्क भने विशेष गरेर युथ जेनेरेसनको लागि, जवानहरूको लागि, जसले चाहिँ के गर्छ भने यो जिम गर्नको लागि, बडी बनाउनको लागि यो एनर्जी मनिस्टर एनर्जी ड्रिङ्क भन्ने छ एउटा अर्को ड्रिङ्क छ है, पेय पदार्थ। मैले दुईवटा पेय पदार्थबाट तपाईँहरूसँग बोल्न लागिरहेको। अनि यो कुरा पनि तपाईँ र मैले चिन्नु आवश्यकता छ। यो पनि डिमोनिक कसरी रहेछ भन्ने कुराहरू है, त्यहाँ आज त्यहाँ लोगो हेर्दा पनि हामीलाई थाहा हुन्छ। त्यो भएर यो हेर्नुहोस्, यो मनिस्टर एनर्जी ड्रिङ्क मैले फोटो पठाएको छु, तपाईँले हेर्नुहोला, बिस्तारै आउँदैछ। यो हेर्नुहोस् यो है, हाम्रो नेपालको अहिले काठमाडौँको ठुल्ठुलो भ्यालुतिर, ठुल्ठुलो सुपर मार्केटतिर पाउँछ, तर यहाँतिर चाहिँ धेरै पाउँछ, अनि युरोपतिर एकदमै धेरै पाउँछ है। यो मनिस्टर एनर्जी ड्रिङ्क हो। अब यसमा पनि कसरी डिमन छ भने यहाँ तपाईँहरूले यसको लोगो हेर्नुभयो भने यहाँ तिनवटा लामो लामो धर्का हेऱ्यो भने हामीले थाहा गरेन अथवा जानेन भने यो चाहिँ एमको लोगो जस्तो देखिन्छ है, यो चाहिँ एमको लोगो जस्तो देखिन्छ, तर वास्तवमा यो एम होइन रहेछ। यो चाहिँ के रहेछ भन्दाखेरि हिब्रू लेटरको चाहिँ 6 रहेछ है। मैले तपाईँहरूलाई त्यो हिब्रू लेटरको पनि मैले राखेको छु त्यो उसको लागि है, हिब्रू लेटरको पनि यो राखेको छु मैले। यो त्यो चाहिँ के छ भन्दा 6 भएर अथवा 666 को सिम्बल रहेछ कि, यो चाहिँ 666 को सिम्बल रहेछ यो चाहिँ। अनि यो हेर्नुहोस् भने तपाईँहरूले हिब्रू लेटरको यहाँ तपाईँले हेर्नुभयो भने यहाँ चाहिँ के गरिराखेको छ, 666 को त्यहाँ चाहिँ सिम्बल छ। त्यति मात्र नभएर त्यहाँ चाहिँ एउटा यस्तो ब्याड केमिकल छ, मैले विकिपिडियाबाट हेरेको, त्यहाँ नेटमा गएर हेरेको, त्यहाँ चाहिँ के रहेछ भन्दाखेरि यस्तो ब्याड केमिकल भएको कारणले त्यो जसले सेवन गर्छ त्यसको चाहिँ भोलिबाट सन्तानहरू पनि नहुँदो रहेछ है, सन्तान नहुँदो रहेछ। अनि अर्को कुरो त तपाईँहरूले त्यहाँ हेर्नुभयो भने मोनिस्टर ड्रिङ्कमा एमओमा चाहिँ त्यहाँ क्रुस बनाएको चिन्ह तपाईँहरूले देख्नुहुन्छ है। फोटो हेर्नु भने त्यहाँ क्रुस बनाएको चिन्ह, त्यहाँ जरुरत थिएन, आवश्यक थिएन, तर जानी बुझी त्यहाँ चाहिँ के गरिराखेको छ त क्रुस बनाएको छ, क्रुसको चिन्ह बनाएको छ। तपाईँहरू कतिलाई थाहा छ शैतानको मन्दिरहरूमा, शैतानको उनीहरूको चर्चहरूमा उल्टो क्रुस बनाएको हुन्छ, त्यहाँ चाहिँ उल्टै क्रुस छ। जब त्यो मनिस्टर ड्रिङ्क जब पिउँछ नि त्यतिखेर चाहिँ उल्टो हुन्छ त्यो क्रुस। आज शैतानले चाहिँ फेरि तपाईँ र मलाई चाहिँ हाम्रै हातबाट परमेश्वरको अनादर गराउनको लागि चाहिँ आज यो कुराहरू चलाइराखेको छ। त्यति मात्र नभएर यो मनिस्टर ड्रिङ्कको उसको ट्याग, लोगो ट्यागमा चाहिँ के लेखेको छ भने तपाईँ हेर्नुभयो भने चाहिँ अनलिज the बिस्ट भनेर लेखेको छ। अनलिज the बिस्ट भनेको चाहिँ जानवरलाई छोडिदिनुहोस्। हामी बाइबल पढ्नेहरूलाई थाहा छ जानवर 666 चाहिँ प्रकाशित वाक्य 13 अध्यायमा हामी 13 अध्यायको 18 तिर चाहिँ जुन जानवरको नम्बर चाहिँ कति छ त 666 छ। अनि आज यहाँबाट पनि आज कसरी यो पनि त्यो शैतानिक कुरा अथवा डिमोनिक कुराहरू छ भनेर बुझ्न सक्दछौँ। योबाट यहाँ गरिरहेको छ। तपाईँहरूलाई थाहा छ यो मनिस्टर ड्रिङ्कको चाहिँ उसको सिइओको नाम चाहिँ को भन्दा यहुदी नै हो। अब यो कसैले चाहिँ बाइचान्स राखेको होला भन्नु मिल्दैन, किनभने उसका यहुदी भएको कारणले उसको आफ्नो लेटरहरू राम्रोसँग थाहा छ। उसको नाम मैले लेखेको थिएँ रोटनी स्टक भन्ने उसको नाम छ। यो यहुदी हो, यसको सिइओ, यो पनि ठुलो इन्टरनेसनल ब्रान्ड हो है। अनि धेरै साथीहरूले पिउँछ, दाजुभाइहरूले पिउँछ नजानेर। तर आज तपाईँ र मैले पनि कतिपल्ट, मैले पनि पहिला पहिलातिर पियो एनर्जीको लागि भनेर मैले पिउँथेँ, तर वास्तवमा मलाई थाहा भएपछि मैले पिउँदैन। त्यो भएर तपाईँ र मैले यो पनि नपिउनु हाम्रो लागि उचित हुन्छ, किनभने यो पनि सबै डिमोनिक छ अथवा शैतानिक कुराहरू छ यो चाहिँ। अनि जब हिब्रू लेटरबाट पनि हामी पाउँदछौँ कि त्यो चाहिँ हामी देख्दछौँ कि 6 3 3 3 भएर त्यहाँ तिनवटा अथवा लामो हेऱ्यो भने त हेर्दाखेरि के हुन्छ भन्दाखेरि त एमको जस्तो लोगो हुन्छ, तर वास्तवमा एम नभएर चाहिँ त्यहाँ चाहिँ 666 भएर नै त्यो लोगोमा देखाइराखेको छ। त्यो भएर तपाईँ र मैले चिन्नु आवश्यकता पर्छ। आज हामीले नजानेको कारण, आज कति कुराहरू नजानेको कारण जुन उत्पत्ति 3:15 पदमा राखेको दुश्मनी चाहिँ शैतानले यहाँबाट फेरि हामीलाई चाहिँ उसँग इन्भल्भ गराउँदैछ, समावेश गराउँदैछ। त्यो भएर तपाईँ र मैले जान्नु आवश्यकता छ। सामान्य ज्ञानहरू तपाईँ र मैले राख्नु आवश्यकता छ है। बाइबलले भन्छ नि है, होसेको पुस्तक 4:6 भन्छ होला होइन, त्यहाँ भन्छ नि त, हामीलाई थाहा छ होसेको पुस्तकले कि मेरो प्रजा चाहिँ ज्ञानको कमीले के हुँदैछ त, नष्ट हुँदैछ भनेर भन्छ नि त होइन। आज तपाईँ र मैले जुन कुराहरू चाहिँ हामीले थाहा भएन भने चाहिँ के हुँदो रहेछ त, हाम्रो परमेश्वरको चाहिँ हामी आफैले अनादर गर्दो रहेछ। त्यो भएर तपाईँ र मैले चिन्नु आवश्यकता छ। हालेलुया। आज जतिखेर परमेश्वरले जुन कुराहरू आज होशे 4:6 लेखेको छ कि मेरो प्रजा ज्ञानको कमीले गर्दा नष्ट भएको छन्, तिनीहरूले ज्ञानलाई इन्कार गरेको हुनाले म पनि तिनीहरूका पुजारी हुनदेखि इन्कार गरेको छु। तिनीहरूले आफ्ना परमेश्वरको व्यवस्थालाई व्यवस्था गरेको हुनाले म पनि तिनीहरूको छोराछोरीलाई व्यवस्था गर्नेछु भनेर प्रभुले भन्नुभएको छ। जुन इजरायलीहरूले जब मोसाले चाहिँ मिश्र देशबाट आएको त्यो व्यवस्थाहरू तिनीहरूले व्यवस्था गरेको कारण परमेश्वरले तिनीहरूलाई त्यागिदिए। अनि जतिखेर भर्खर जन्मेको जेनेरेसनहरू यतिखेर उनीहरूलाई थाहा थिएन है। त्यो भएको कारण उनीहरूले चाहिँ त्यतिखेर अरू अरू नै देवताहरूलाई पुजिराखेको थियो, त्यहाँ असेरा देवताहरू होइन, बाल देवताहरूलाई पुजिराखेका थिए। त्यो भएर भन्दैछ आज ज्ञानको कमीले गर्दाखेरि हुनसक्छ तपाईँ र ममा पनि यो कुराहरू नजानेको कारण आज हामीले यो फुल्ली एकदमै साँच्चीकै यिनीहरू सबै डिमोनिक कुराहरू छ। तपाईँ र मैले आज हामी यिनीहरू हामीले कन्ज्युम गर्छौँ अथवा उपभोक्ता गर्छौँ भने हामीले पनि नजानेर चाहिँ त्यही डिमनको हामीले प्रमोट गरिराखेको हुन्छ। त्यही शैतानिक कुराहरू जुन उत्पत्ति 3 अध्यायको 15 पदमा परमेश्वरले राखिदिनु भएको छ दुश्मनी, हामीले त्यहाँबाट चाहिँ के गरिराखेको छ, फेरि पनि त्यो शैतानसँग नै हामी चाहिँ दोस्ती गरिराखेको रहेछौँ। आज तपाईँ र मैले विश्वासीहरूले चिन्नुपर्ने कुराहरू छ है। परमेश्वरको वचनले हामीलाई यो कुराहरू भन्दछ, तपाईँ र मैले चिन्नु आवश्यकता छ आज तपाईँ र मैले। अनि अर्को कुरा एउटा यो चाहिँ दुईटा मैले तपाईँहरूसँग भने, दुईटा पेय पदार्थ, एउटा स्टारबक्स कफी भयो, अर्को चाहिँ मनिस्टर एनर्जी ड्रिङ्क। यो अहिले हाम्रो नेपालमा आएको छैन, यो त्यति धेरै चलेको छैन, तर भोलिको दिनमा एकदम धेरै चल्नेछ, किनभने यो इन्टरनेसनल ब्रान्ड हो। र अर्को कुरा चाहिँ तपाईँहरूलाई मैले दिनु आँटेको छु कि अर्को चाहिँ ओरियो बिस्किट है त। ओरियो बिस्किट जो चाहिँ म तपाईँहरूसँग पठाउँछु, तपाईँहरूले हाम्रो नेपालतिर पुरा धेरै छ ओरियो बिस्किट है, नानीहरूले पनि पुरा मन पराउँछ यो ओरियो बिस्किटलाई चाहिँ। त्यो भएर ओरियो बिस्किट म तपाईँहरूको लागि पठाउँदैछु। ओरियो बिस्किटको पनि म तपाईँहरूलाई मैले पठाउन आँटेको छु, तपाईँले हेर्नु होला। यो पनि कसरी डिमन छ भन्ने कुराहरू तपाईँहरूलाई देखाउनको लागि मैले फोटो लिएको छु। यो मोबाइल मैले छड्केर राखेको छु, त्यो भएर अलिकति ढिलो भइराखेको छ, धैर्य गर्नु होला है, एकदमै विश्वासको साथ सुन्नु होला। हुन त तपाईँहरू कतिलाई त थाहा छ, तर पनि कतिलाई थाहा नहुन सक्छ है। यो कुराहरू डिमन छ, हामीले चाहिँ उपभोक्ता गर्नु उपयुक्त छैन भनेर तपाईँहरूलाई देखाउनको लागि मैले यो गरिराखेको छु है। यो कुराहरूबाट हाम्रो परमेश्वरको हाम्रै हातबाट कसरी अनादर गराइराख्नु भएको छ भन्ने कुराहरू है। यो हेर्नुहोस्, यो ओरियो बिस्किट छ नि, मैले पठाएको छु तपाईँहरूलाई ओरियो बिस्कुट। अहिले हामीले हेर्यौँ भने अहिलेको नानीहरूले धेरै खुब मन पराउँछ ओरियो बिस्किट, अनि अहिले नानीहरूले धेरै मन पराउँछ ओरियो बिस्किट। यसमा पनि कसरी डिमन कुराहरू छ, एकदमै धेरै डिमोनिक कुराहरू छ यसमा, झन् साह्रो धेरै डिमोनिक कुराहरू छ यसमा। तपाईँ ओरियो बिस्कुटमा हेर्नुहुन्छ भने है, पहिलो कुरा त यहाँ हेर्छ भने यसको सिम्बलहरू हेर्छ भने एकदमै सबै के छ, डिमोनिक सिम्बलहरू छ, शैतानिक सबै सबै सिम्बल छ यो ओरियो बिस्किटभित्र है। ओरियो बिस्कुटभित्र एकदमै शैतानिक सिम्बलै सिम्बल छ। तपाईँ हेर्नु भने त्यो भित्र राम्रोसँगले हेर्नुभयो भने तपाईँहरूलाई मैले पठाइराखेको छु। यो ओरियो बिस्किटमा कसरी यो डिमोनिक कुराहरू छ भन्ने कुराहरू हेर्नु छ भने यहाँ यो ओरियो बिस्कुटमा पनि सबै कुरा सिम्बलै सिम्बल अथवा डिमोनिक कुराहरू छ, शैतानिक कुराहरू छ। त्यो भएर तपाईँ र मैले खानुको लागि योग्य छैन, यो सबै शैतानिक कुराहरू छ। हाम्रो नानीहरूलाई हामी दिन्छौँ भने, नानीहरूले खान्छ भने यो कुराहरू राम्रो छैन है। मैले एउटा फोटो पठाएको छु, अर्को मैले यो पनि पठाउनुको लागि मैले गरेको। त्यो फोटो हेर्नुहोस् त, त्यो ओरियो बिस्कुटभित्र तपाईँहरूले सिम्बल हेर्नुभयो भने मैले ओरियो बिस्कुटमा मार्क गरेर पठाएको छु, दुईवटा फोटो पठाएको छु। हेर्नुहोस् त, जुन गरिराखेको छ त्यहाँ सिम्बलहरू के के छ भन्दाखेरि शैतानिक चर्चमा हुने सिम्बलहरू छ। अहिले मैले त्यो ओरियो बिस्कुटमा रातो रातो मार्क गरेर पठाएको छु, तपाईँले हेर्नुहुन्छ भने माथितिर उल्टो क्रस छ, जसलाई चाहिँ इङ्ग्लिसमा लिभाइथन क्रस पनि भन्छ अथवा शैतानिक सल्बाथन क्रस पनि भन्छ, लिभाइथन क्रस त्यो भन्छ। त्यो चाहिँ कहाँ हुन्छ त भन्दाखेरि शैतानको मन्दिरमा, चर्च अफ गडमा हुन्छ। त्यो शैतानको मन्दिरमा चाहिँ यो कुराहरू राखेको हुन्छ। ओरियो बिस्कुटको लोगोभित्र तपाईँ हेर्नुहुन्छ भने तलतिर हेर्नुहोस्, मैले त्यो ओरियो बिस्कुटलाई दुईवटा मार्क तलतिरको मार्कमा त्यहाँ हेर्नुहुन्छ भने माथि अघि मैले पठाएको फोटोमा तपाईँ हेर्नुहुन्छ भने त्यहाँ चाहिँ के छ भन्दाखेरि फेरि त्यहाँ चाहिँ अनि बेफोमेटको जुन शैतानिक चर्च हुन्छ त्यो त्यहाँभित्र तपाईँ देख्न सक्नुहुन्छ, बेफोमेटको सिम्बल देख्नुहुन्छ। अनि तपाईँ यता साइडको त्यो हेर्नुहुन्छ भने त्यो चाहिँ ताबिज बनाउँछ कि त्यो भविष्यहरू बताउने, अनि के भन्छ, अनि त्यो मन्त्र तन्त्र गर्नेहरूलाई ताबिजहरू बनाउने यो साइडतिरको त्यो चारपट्टि घेरो हेर्नु छ भने त्यो चाहिँ त्यो भएर यहाँ एकदमै ठुलो डिमोनिक छ यो ओरियो बिस्कुटभित्र। त्यति मात्र नभएर यहाँको केमिकल कस्तो छ भने यहाँ चाहिँ ब्याड केमिकल चाहिँ कम्पोजिसन गरेको कारण चाहिँ अथवा त्यो खराब त्यो रासायनिकहरू राखेको कारण चाहिँ यो खानेले चाहिँ एक प्रकारको एडिक्सन लाग्दो रहेछ कि यो चाहिँ एडिक्सन। त्यति मात्र नभए यो डिमोनिक पनि छ, अर्को कुरो त्यो खानेले चाहिँ एडिक्सन पनि लाग्दो रहेछ। त्यो भएर यो ओरियो बिस्कुट एकदमै ठुलो के छ त, यो पनि डिमोनिक कुराहरू छ। आज तपाईँ र मैले, तपाईँको छोराछोरी र मेरो छोराछोरीले खान्छ भने यो खानु दिनु हाम्रो लागि उचित छैन। आज ओरियो बिस्कुटमा धेरै ठुलो सैतानिक के भन्छ इभल स्पिरिट अथवा यो सैतानिक कुराहरू छ। ओरियो बिस्कुट तपाईँ र हाम्रो लागि, हाम्रो नानीहरूको लागि, हामी विश्वासीहरूको लागि यो खानु आवश्यकता छैन। यो कुराहरू आज हामीले जान्दैनौँ भने चाहिँ उत्पत्ति 3:15 पदमा जसरी परमेश्वरले राखिदिनु भएको छ, जुन कुराहरू आज हामी र शैतानको बिचमा दुश्मनी राखिदिनु भएको छ, त्यो कुराहरू हामी जानेनौँ भने चाहिँ यहाँबाट हामीले चाहिँ फेरि परमेश्वरको हामी अनादर गर्दछ अथवा परमेश्वरसँग चाहिँ हामी चाहिँ के गर्दो रहेछौँ त, हामीले चाहिँ उहाँलाई चाहिँ नि यिनीहरू खाएर चाहिँ हामीले के गरेर परमेश्वरको चाहिँ हामी अनादर अथवा त्यो दुष्टको चाहिँ हामीले चाहिँ प्रमोट गरिराखेको रहेछौँ। आज तपाईँ र मैले चिन्नु आवश्यकता छ। तपाईँहरूले राम्रोसँगले फोटो हेर्नुहोस्, त्यो भएर चिन्नु आवश्यकता छ। अहिले त हाम्रो संसारमा अहिले हेर्ने हो भने संसारमा धेरै उयोहरू छ, सिम्बलहरू छ, धेरै सिम्बल चिन्हहरू परेको छ है, विभिन्न खालको सिम्बलहरू छ होइन। अनि हाम्रो नानीहरूले के गरिरहेको छ तपाईँ र मैले हेर्नुपर्ने कुरो है। मैले यहाँ मेरो साथीहरूको छोरा, एकजना पास्टरको छोरा र हेर्नुहोस्, यो एकजना मेरो पास्टरको छोरा हो, साथी हो, यहाँ सेवाकाई गरेर जानुभएको पास्टरको छोराले फोटो खिचेको यहाँ मैले हेरेर म छक्कै लागेँ। अहिले हाम्रो नानीहरूले के गरिराखेको छ हेर्नुहोस् त, के गरिराखेको छ तपाईँ र मैले चिन्नु आवश्यकता छ। एउटा पास्टरको छोरा हो, एउटा डिकनको छोरा हो। अस्ति गएछ बाबु छोरा खोज्नको लागि, अनि पास्टरको एउटा पास्टरको भान्जा अगाडिको फोटो खिचेको पास्टरको भान्जा, यो अहिले मैले फोटो पठाइरहेको छु, ऊ चाहिँ डिकनको छोरा हो। हेर्नुहोस् त नानीहरूले, हाम्रो नानीहरूले के गरिराखेको छ अहिले हेर्नुहोस् त, ह्यान्ड सिम्बल गरिरहेको छ, हातको साइन। यो हातको साइनको के हो यसको सिम्बलहरू तपाईँ र मैले धेरैलाई थाहा छ, तर कतिलाई थाहा नभएको कारण यस्तो गरिराखेको छ हेर्नुहोस् त। अनि त्यो पहिलाको पास्टरको उसको भान्जाले चाहिँ के गरिराखेको छ भन्दाखेरि चाहिँ हर्न अफ the Lucifer अथवा शैतानको सिंह हात बनाइराखेको छ। यता अहिलेको मैले फोटो पठाएको यसलाई चाहिँ के भन्छ, त्यसलाई चाहिँ बेफोमेट पनि भनेर भन्छ, एस एबभ सो बिलो भनेर पनि भन्छ रहेछ इङ्ग्लिसमा चाहिँ, जस्तो माथि छ त्यस्तै तल, जुन यो सबै डिमोनिक कुराहरू छ। आज तपाईँ र मैले हाम्रो नानीहरूलाई हामीले दिनुपर्ने शिक्षाहरू है, यी कुराहरू आज हामीले जान्दैनौँ भने यी कुराले चाहिँ शैतानको प्रमोट गरिराखेको छ हाम्रो नानीहरूले। हेर्नु त के गरेको कुनै अर्थ छैन यसको, नानीहरूलाई थाहै छैन, उनीहरूलाई के गर्नुलाई एकदम युनिक बन्नको लागि यस्तो यस्तो फोटो खिचिराखेको छ हाम्रो नानीहरूले है, अहिलेको जेनेरेसनहरूले। त्यो भएर तपाईँ र मैले चिन्नु आवश्यकता, नानीहरूले यस्तो गर्नुबाट हामीले बन्द गर्नु, हामीले नानीहरूलाई शिक्षा दिनु आवश्यकता छ। हेर्नुहोस् त अब संसारको हेर्ने हो भने यो सिम्बल तपाईँहरूलाई थाहा छ है, यो सिम्बल संसारको मानिसहरूले गर्ने भनेको चाहिँ के हो यसलाई भन्छ भने अहिले हेर्नुहोस् त, यो सुन्दरताको कम्प्लिमेन्ट गर्नको लागि अथवा सुन्दरता तिमी राम्रो छ एकदमै राम्रो भन्नुको लागि यो सिम्बल हामीले अहिले संसारको मानिसहरूले गर्छ। तर यो कसरी डिमन छ भन्दा यो अर्को कुरा एक त यसलाई के भन्छ भने 666 666 को यसको सिम्बल हो। अर्को कुरा चाहिँ approval of the divine king भन्दो रहेछ, अर्थात् दैविक शक्तिको मन्जुरी अथवा शैतानले दिने आशिष चाहिँ यस्तो हात बनाउँदो रहेछ है। तपाईँ र नानीहरूले अथवा हामीले ह्यान्ड साइनहरू कस्तो गरिरहेको छौँ, यो कुरा सबै डिमोनिक कुराहरू छ। आज यो कुराहरू गर्दैछौँ भने उत्पत्ति 3:15 पदबाट चाहिँ फेरि परमेश्वरले राखिदिनु भएको दुश्मनी चाहिँ दोस्ती अथवा फ्रेन्डसिपमा बदलिराखेको छ। त्यो भएर तपाईँ र मैले चिन्नु आवश्यकता छ। हालेलुया। आशा गर्दछु तपाईँहरूले बुझिराख्नु भएको छ, समय धेरै गइसक्यो होला। त्यो भएको कारण आज तपाईँ र मैले यो सबै शैतानिक कुराहरू छ, तपाईँ र मैले यी कुराहरू हामीले गर्नु हुँदैन अनि हाम्रो नानीहरूलाई पनि गर्नु दिनु हुँदैन। हेर्नुहोस् त, जुन मैले फोटो दुईवटा पठाएको थिएँ, यो मेरो आफ्नै पास्टरको भान्जा र एउटा डिकनको छोराले यस्तो गरेको छ। अनि मैले भने यो त सबै डिमोनिक छ भन्दै मलाई थाहा छैन भनेर भन्छ, इग्नोर गर्नुभयो। एकजना डिकन भाइलाई चाहिँ भनेको थिएँ मैले, आज तपाईँलाई मैले जान्दैनौँ भने हाम्रो नानीहरूलाई के गरिरहेको छ, हामीले के खुवाइरहेको छ, यो सबै डिमोनिक कुराहरू छ, विभिन्न कुराहरू छ डिमोनिक कुराहरू, तर केही मध्ये मात्रै तपाईँहरूसँग म बोल्न गइरहेको छु। अहिले हाम्रो नेपालमा विभिन्न ठाउँमा पार्कहरू छ, गार्डनहरू छ, फोटो खिच्ने ठाउँहरू छ, त्यहाँतिर तपाईँ हेर्नु भने लभको साइनहरू छ है, लभको साइन छ, लभको साइनको बिचमा अनि साइड साइडमा चाहिँ विङ्स पखेटाहरू जोडेको छ। त्यहाँ चाहिँ आज हामीले फोटो खिच्छौँ भने अनि त्यो विङ्स काटेको पखेटाहरू चाहिँ कसको हामीलाई थाहा छ बाइबल पढ्नेलाई, लुसिफरको पखेटाहरू, जहाँ चाहिँ जुन चाहिँ युद्ध गर्दाखेरि माइकलले चाहिँ परमेश्वरको स्वर्गदूतले काटेर त्यो लुसिफरको चाहिँ त्यो विङ्सहरू पखेटाहरू चाहिँ त्यहाँ उसले चाहिँ के गरिरहेको छ, याद गरिराखेको छ। अनि हामी चाहिँ हाम्रो नानीहरूलाई क्युट देखाउनको लागि, युनिक देखाउनको लागि त्यो पखेटातिर हामी टालिन्छौँ भने त्यसले पनि सबै कुरा के गरिराखेको छ त, डिमन नै कुरा अथवा डिमनिक कुराहरू नै भइराखेको छ। त्यो भएर त्यो कुरामा हामीले गर्नु हुँदैन है। विश्वासी भएर आज तपाईँ र मैले सामान्य ज्ञानहरू यो कुराहरू धेरै जस्तोलाई थाहा छ, तर कति कुरालाई थाहा नभएको कारण हेर्नुहोस् त, पास्टरकै भान्जा उनीहरू र डिकनकै छोराले यस्तो गरिराखेको छ। आज कतिजनालाई हामीले थाहा नभएर यो कुराहरू गरिराखेको हुन्छौँ। त्यो भएर भन्दछ त यो कुराहरू गर्दैछौँ भने हामीले अरू कुराहरू गर्नु पर्दैन, मूर्ति पूजाहरू गर्नु पर्दैन, व्यभिचार गर्नु पर्दैन, तर यो कुराले नै परमेश्वरलाई काफी भइरहेको छ। त्यो भएर भन्दछ त याकुबको पुस्तक 4 अध्यायको 4 भन्दछ होइन, त्यहाँ पनि छ नि त, के भन्छ भने संसारसँगको मित्रता चाहिँ परमेश्वरसँगको शत्रुता भनेर भन्दछ नि त। ए व्यभिचारीमा है, याकुबको पुस्तक 4:4 त्यहाँ म तपाईँहरूसँग पढ्नेछु। यस्तो भनेको छ, ए व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता हो भन्ने कुरा के तिमीहरूलाई थाहा छैन? यसकारण जो संसारसँग मित्र हुन चाहन्छ त्यसले आफैलाई परमेश्वरको शत्रु बनाउँछ। हालेलुया। आज तपाईँ र मैले चिन्नु आवश्यकता छ। आज हामी परमेश्वरको यो कुराहरूले आज जुन संसारसँग अथवा त्यो दुष्टसँग चाहिँ परमेश्वरले उत्पत्ति 3:15 के राखिदिनु भएको थियो त, दुश्मनी राखिदिनु भएको थियो। अब हामी त्यहाँ उसँग हामी इन्भल्भ हुन्छौँ, त्योसँग हामी समावेश हुन्छ भने चाहिँ अलरेडी परमेश्वरसँगको शत्रुता हामीले बनाइराखेका छौँ। तर हामी परमेश्वरको शत्रुता होइन, तर परमेश्वरको हामी चाहिँ आराधक मानिसहरू। त्यो भएर तपाईँ र मैले सामान्य ज्ञानहरू जान्नको लागि आवश्यकता छ है। केही आज समय धेरै गइसक्यो, म आज यति नै बोल्न चाहेँ र लास्टमा जाँदा जाँदै एउटा अर्को पनि एउटा ब्रान्ड तपाईँहरूको बारेमा भन्छु है, एप्पलको बारेमा, एप्पल कम्पनीको बारेमा केही कुरा तपाईँहरूसँग भन्न चाहन्छु। कतिलाई थाहा छ एप्पल कम्पनी, आइफोन एप्पल कम्पनी धेरै यति धेरै एक्सपेन्सिभ महँगो ब्रान्डको एप्पल हो है। मानिसहरू त्यसको लागि कति पागल छ है। हाम्रो सामान्य फोनहरूभन्दा त्यो डबल त्रिबल महँगो छ, तर पनि त्यसको लागि मानिसहरूले कति गरिरहेको छ। एप्पल कम्पनीको सिइओको नाम मैले हेरेको टिम कुक रहेछ त्यसको नाम, तर उसको फुल नाम चाहिँ तिमोथी डोनाल्ड कुक रहेछ है त्यसको नाम। अनि त्यसले चाहिँ जब उसले एउटा सबैभन्दा पहिला एप्पल आइडी, त्यसले चाहिँ सबैभन्दा पहिला त्यो एप्पल आइफोन के भन्छ एप्पल सरी एप्पलको त्यो सबैभन्दा पहिला ब्रान्ड चाहिँ कतिमा बेचेको रहेछ भन्दा 666.66मा रहेछ उसले बेचेको चाहिँ। अनि त्यसबाट नै उसले चाहिँ के गरेको रहेछ भन्दाखेरि अनि त्यसबाट नै उसले चाहिँ सैतानिक नम्बर अथवा त्यो सिम्बल राखेको रहेछ एप्पल कम्पनीकोबाट नै। अनि तपाईँहरू हामी सोचौँ है, अब एप्पल त्यति महँगो छ अहिले नेपालमा, अहिलेको जेनेरेसन एप्पल बोक्ने नानी अथवा मान्छेहरूसँग अर्कै एटिट्युड हुन्छ, ओ I have Apple भन्दै सबैको सामुन्ने फोन गर्ने अथवा त्यो एप्पल बोक्ने मानिसहरूसँग त्यो एटिट्युड हुन्छ। त्यति मात्र नभएर उसको लोगो चाहिँ कस्तो छ हेर्नुहोस् त, लोगो भनेको चाहिँ स्याउ, आधा स्याउ जुठो स्याउको लोगो छ नि त होइन एप्पल कम्पनीमा, आधा फुल स्याउ त छैन। अनि त्यो चाहिँ कहाँबाट उसले गरेको छ भन्दा आदमको बगैँचाबाट नै त्यो एप्पल जुन चाहिँ आदमले फल खायो भनेर चाहिँ त्यहीँबाट त्यसको कपी अथवा सिम्बल लिएर नै अनि त्यो टिमोथी डोनाल्ड कुकले त्यो खोलेको कम्पनी रहेछ। त्यो भएको कारण आज त्यो एप्पल कम्पनी यति महँगो भए पनि यति धेरै चलेको छ। त्यसको मैले हेर्दै थिएँ त्यसको नेटवर्क चाहिँ कति रहेछ भन्दाखेरि चाहिँ 1.9 बिलियन रहेछ, भनेको धेरै एकदम ठुलो माथि है। तर अरूहरू जस्तो त्योभन्दा अझै धेरै संसारमा मानिसहरू धनी धनी छ, बिल गेटहरू छ, एलोन मास्क, अनि के भन्छ मार्क जुकरबर्ग, त्योभन्दा अझै ठुलो एउटा छ लोरी फिङ भन्ने, त्यो कस्तो तिनीहरू सबै डिमोनिकहरू तिनीहरू चलाइराखेको छ। तर मैले भन्नु खोजेको चाहिँ तर एप्पल कम्पनीको मात्रै कुरा गरिरहेको छ, त्यो पनि डिमोनिक रहेछ। अन्त जुन आदमको बगैँचामा खाएको स्याउ चाहिँ ल्याएको कारण नै, त्यो चाहिँ एउटा सिम्बल लिएको कारण अति महँगो भएर पनि मान्छेहरूले त्यो किन्छ। अनि त्यो एप्पल बोक्ने मानिसहरूसँग अलरेडी एटिट्युड हुन्छ, मसँग एप्पल छ भनेर, अनि शैतानसँग जहाँ घमण्ड हुन्छ त्योसँग रिलेटिभ छ एप्पल कम्पनी पनि। आज यी कुराहरू तपाईँ मैले बुझ्न आवश्यकता छ। हालेलुया। हाम्रो नानीहरूले के गरिराखेको छ, के खाइराखेको छ, हामीले के बोलिराखेको छ तपाईँलाई थाहा छ। अहिले विभिन्न जस्तै नाइक, एडिडास जस्तै एउटा राम्रो ब्रान्ड आएको छ, बालेन्सियाका भन्ने एउटा राम्रो ब्रान्ड आएको छ। त्यसमा तपाईँको लेडिज पर्सहरू छ, केटाहरूले लाउने टी सर्टहरू यस्तो दामी दामी छैन। अनि बालेन्सियाका भनेको त्यसको फुल फर्म चाहिँ ल्याटिन भाषामा के हुँदो रहेछ भन्दा बाल is king हुँदो रहेछ। बाल भनेको चाहिँ को हामीलाई थाहा छ बाइबल पढ्नेलाई होइन। इजरायलमा जब मिश्रीहरूले बाल देउतालाई मान्थ्यो, बाल is king भनेर बालेन्सियाको फुल फर्म चाहिँ बाल is king हुँदो रहेछ। त्यही भएर तपाईँलाई मैले चिन्नु आवश्यकता छ है। थाहा छ बालेन्सियाका भन्ने मैले हेरेको थिएँ, इन्डियाको बलिउड सिङ्गर नेहा खक्करले त्यो एउटा गीत निकालेको छ बालेन्सियाका, अनि उसको नेहा अनि उसले चाहिँ उसको चाहिँ इन्स्टाग्राममा हेरेको कति फलोवर्स भने मैले 75 मिलियन त्यसको फलोवर्स रहेछ। अनि आज थाहा छ शैतानले चाहिँ ठुल्ठुलो सेलिब्रेटीहरूलाई चलाउँछ। अब उसले चाहिँ एउटा गाना निकाल्यो, मिलियन मिलियन भ्युज गयो। अब जति पनि उसको फ्रेन्डहरू छ उसलाई फ्रेन्ड फलोइङ गर्छ, अनि उनी सबैले त्यो उनीहरूको मुखबाट चाहिँ त्यो बाल is king, Baal is king भनेर उनीहरूले त्यो चाहिँ गराउँछ। त्यो भएर शैतानको प्रमोट गरिराखेको छ। आज तपाईँ र मैले विभिन्न यो ब्रान्डहरू छ, मैले केही मात्र भनेको यो ब्रान्डहरू छ, यसबाट शैतानले काम गरिराखेको छ। त्यो भएर तपाईँ र मैले हाम्रो नानीहरूलाई र आज हामीले के गरिराखेका छौँ, के खाइराखेका छौँ भन्ने कुराहरू हामीले ज्ञान राख्नु आवश्यकता छ। त्यो भएर आज हामी त्यो कुरा राख्दैनौँ भने उत्पत्ति 3:15 पदमा राखेको दुश्मनी शैतानले फेरि हामीलाई दोस्तीमा बदलिराखेको छ, फ्रेन्डसिपमा बदलिराखेको छ। र याकुब 4:4 पद अनुसार व्यभिचारी मानिस हो, संसारसँगको मित्रता परमेश्वरसँगको शत्रुता भन्ने कुराहरू आज त्यहाँबाट शैतानले हामीलाई परमेश्वरको उसले भन्दछ। हालेलुया। बुझ्नुभयो होला म आशा गर्दछु है। आज केही कुराहरू तपाईँसँग मैले बोलेको छु बाइबलसँग रहेर। त्यो भएर आज हामीले चाहिँ दियाबलसको युक्तिहरू आज हाम्रो जीवनमा कसरी काम गरेको छ भन्ने कुराहरू बुझ्नु पनि आवश्यकता छ। हालेलुया। समय धेरै गयो होला। हुन्छ, आजको वचनलाई म यहीँ राख्न चाहन्छु। आशा गर्दछु तपाईँहरूले है यो आज हेरेर आफ्नो छरछिमेकमा अथवा हाम्रो नानी बाबुहरूले आज ओरियो बिस्कुटहरू खानु उपयुक्त छैन, मनिस्टर ड्रिङ्कहरू पिउनु उपयुक्त छैन। त्यो मात्र नभएर के भन्छ स्टारबक्स कफीहरू यिनीहरू हाम्रो लागि उपयुक्त छैन। अनि ह्यान्ड साइनहरू, हातको सिम्बलहरू हाम्रो नानीहरूले के गरिरहेको छ, हामीले के गरिरहेका छौँ, सबै कुराहरू यो कुराहरू आज तपाईँले मैले बुझ्न आवश्यक। धेरैलाई थाहा छ तर कतिले बुझ्नु भएको छैन भने आज तपाईँहरूको लागि नयाँ भयो, योबाट तपाईँहरूले सिक्नुहुनेछ। अनि जब हामी यो कुराहरू दियाबलसको युक्तिलाई हामी चिन्छौँ अनि हामीले त्योसँग युद्ध गर्न, फाइट गर्नलाई सजिलो पर्दछ। हालेलुया। हुन्छ, आजको वचन म यहीँ राख्न चाहन्छु। बाँकी समय फेरि पनि आदरणीय यहाँ हाम्रो गुरुआमालाई म दिन चाहन्छु। यहाँहरू सबैजनालाई जय मसीह।